मामु, भोक लाग्यो, के हो तरकारी? के साग हो यो? निगुर हो?
होइन, यो खाइचोचा भन्छ अरे नेवारी भाषामा होइन। निगुर भनेको चाहिँ यो हो।
ए।
यसलाई निगुर भन्छ यस्तो। अनि यो चाहिँ कस्तो अचम्मको साग है, कहिले नदेखेको कि। फर्स्ट टाइम मैले बनाउन लागेको है, कहिले खाएको छैन, तिमीहरूले पनि खाएको छैन है, मैले खाएको छैन। चाहिँ ट्राई गरेर हेरौँ कस्तो हुन्छ यो।
यो चाहिँ कसरी बनाउने नि?
यो अब म बनाएर देखाउँछु है।
ल।
यो साग एकदम फाइदा छ अरे प्रेसर भएकोहरूलाई होइन, सुगर भएकोहरूलाई खानुहुन्छ अरे यो खाइचोचा। अब नेपाली भाषामा के भन्छ थाहै छैन। ल यसरी मजाले पखाल्ने है। केलाइसकेपछि यो एकदमै महँगो साग, यो मलाई त महँगो लाग्यो, बास्ना पनि कस्तो अर्कै छ भने जस यो सफा हुने गरी पखाल्ने है दुई तिनचोटि। फेरि एकचोटि पखाल्नु है। यसो सफा हुने गरी पखाल्ने। लसुन प्याज गोलभेडा यसरी काटेँ होइन। फर्स्ट प्यानमा तोरीको तेल हाल्ने, अनि तेल डढिसकेपछि जिरा फुलाउने, अनि एउटा खुर्सानी पड्काउने। यो डढिसकेपछि अनि प्याज हाल्ने, अनि यसलाई ब्राउन हुने गरी फ्राई गर्ने। अनि यो लसुन पेस्ट हाल्ने, गोलभेडा पनि हाल्ने। अनि यो गोलभेडा चाहिँ लटक्क नहुन्जेल फ्राई गर्ने। यसमा बेसार अलिकति हाल्ने, अनि स्वाद अनुसार नुन हाल्ने। अनि यो गोलभेडा चाँडै लटक्क हुन्छ नुन हालिसकेपछि। यसरी म्यास गर्दै अनि जिराको धुलो अलिकति हाल्ने, धनियाँको पाउडर, काश्मीरी मिर्च थोरै, धेरै पिरो नहोस् भनेर। अनि यो सागलाई यसरी यसलाई मसिनो हुने गरी काटेर बनाउनु भए नि हुन्छ, तर मैले यसरी नै बनाएँ होइन। यसलाई उसिनेर अचार पनि बनाएर खान मिल्छ अरे। नेक्स्ट टाइम चाहिँ बनाएर हेरौँला। यो यसरी बनाएर खाँदा चाहिँ कस्तो हुँदो रहेछ टेस्ट गरेर हेरौँ न है। फेरि मजाले चलाउने। यसमा अलिकति कर्नफ्लोर हाल्ने, पानी थोरै हालेर उमाल्ने। यो अब पाक्यो, हेर्दा मिठो होला जस्तो छ, बास्ना पनि मिठो आएको छ। अब खाइ हेरौँ है कस्तो हुँदो रहेछ। त कस्तो रहेछ डेजी? फर्स्ट मिठो लाग्यो? कस्तो टेस्ट आयो साग?
फ्लावरको जस्तो।
फ्लावरको जस्तो है।
मिठो छ।
कस्तो छुट्टै टेस्ट है।
न्युट्रल।
अलिकति तितो तितो रहेछ है।
तर मिठो छ।
मिठो छ।
त्यति तितो पनि छैन।
मिठो लाग्यो? अरू भातसँग खाँदा मिठो हुन्छ।